दर्शकबिन नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनबिन, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन 2082 साल वैशाख महिना के कस्तो रहला त तुला राशिका जातक जातिकाहरूका लागि शुभ अशुभ, कुन कुन कुरामा शुभ छ र कुन कुन कुराहरूमा विशेष सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा चर्चा हुनेछ। ग्रह गोचरको स्थिति के कस्तो रहेको छ हजुरहरूका लागि त्यसको बारेमा पनि जानकारी लियौँ। आजको कार्यक्रम विशेष महत्त्वपूर्ण रहनेछ तुला राशि हुने जातक जातिकाका लागि। विशेष वैशाख महिनाको भाग्यफल लिएर म उपस्थित भइसकेको सज्जनबिन। त यहाँनिर लग्नमा तपाईँको चाहिँ चन्द्रमाको गोचर रहनेछ, साथमा चन्द्रमा यानि शीतल ग्रह यानि सौम्य ग्रह, साथमा तपाईँको चाहिँ विशेष गरिकन जो अमृतको वर्षा पनि हुन्छ चन्द्रमाबाट। त यो चन्द्रमाले के बताउँछ त्यसको विषयमा पनि चर्चा हुनेछ। सेभेन्थ हाउसमा तपाईँको चाहिँ सूर्य उच्च भएर हजुरको गोचर गरेको हुनाले वैशाख महिना हजुरका लागि नयाँ बन्ने स्थितिमा पनि रहेको छ। केही हदसम्म वैदेशिक फरेनर कन्ट्रीहरूमा तपाईँको चाहिँ भ्रमण यात्रा रहन सक्छ। नयाँ ठाउँ नयाँ परियोजनाका साथमा अगाडि बढ्ने सुअवसर तुला राशि हुने जातक जातिकाका लागि बनेको छ। यहाँनिर साथमा तपाईँको चाहिँ दूरदर्शिता, कुनै पनि कार्यमा एकदमै हजुरको सफलता पनि प्राप्ति हुनेछ। सज्जनबिन, गरिएका कर्म शुभ बन्दै जानेछन्। भाग्यले शुभ फल विशेष गरिकन दाम्पत्य जीवन, प्रेम जीवनलाई उच्च गतिमा पुर्याउनेछ। आम्दानीका स्रोतहरू पनि वृद्धि नहुने होइनन्। एकदमै लाभकारक स्थिति व्यापार व्यवसाय गर्ने जातक जातिकाहरूका लागि अति नै शुभकारक रहनेछ। यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि नयाँ वर्ष लागे सँगसँगै भाग्यको उदय, भाग्यमा तपाईँको चाहिँ एक प्रकारको शुभकारक स्थिति देखा पर्नेछ। त तुला राशि हुने जातक जातिकाका लागि उसो त विशेष गरिकन सूर्यले केही यात्रा परिभ्रमण हजुरको चाहे छोटा दूरीका हुन् लामा दूरीका हुन्, यात्रा चाहिँ अत्यन्त रहनेछ। यात्रा रहनेछ तुला राशिका जातक जातिकाहरूका लागि 2082 साल वैशाख महिना। फरेनर कन्ट्री विदेश योग निर्माण गरेको छ यहाँनिर। विशेष गरिकन सूर्यले नाम दाम इज्जत प्रतिष्ठा, गभर्मेन्ट सेक्टरका कार्यहरूमा लाभ, प्रगति, प्रपर्टी क्षेत्र, हर क्षेत्रमा सूर्यको अवश्य पनि दृष्टि रहनेछ। तत्सँगसँगै भाग्य सँगसँगै उच्च कोटिका व्यक्तित्वहरूसँग हजुरको हिमसेम उपहार जन्य चिजहरूको प्राप्ति, नयाँ सञ्चारको वृद्धि विकास हजुरका लागि एकदमै महत्त्वपूर्ण रहनेछ। 2082 साल वैशाख महिना लाभकारक, सफलताकारक, उन्नतिकारक रहनेछ सज्जनबिन। त साथमा हजुरका लागि विशेष गरिकन जो जनहरू टुरिज्म क्षेत्र, पर्यटन व्यवसाय क्षेत्रमा लाग्नुभएको छ, होटल व्यवसाय या तपाईँको चाहिँ कुनै पनि एजेन्टका रूपमा कार्य गरिराख्नु भएको छ कुनै पनि क्षेत्रमा, जग्गा सम्बन्धी, प्रपर्टी सम्बन्धी भनेपछि हजुरका लागि लाभकारक रहनेछ। बिजनेस गर्ने जातक जातिकाहरूका लागि पनि, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि धनकारक रहेको छ, लाभकारक, उच्च रूपमा तपाईँको चाहिँ सफलता प्राप्ति गर्न सक्नेछन् व्यापार व्यवसाय गर्ने जातक जातिकाहरूले पनि। यहाँनिर आम्दानीका स्रोतहरू हजुरको वृद्धि देखाउँछ वैशाख महिनामा, एकतर्फी होइन चौतर्फी रूपमा आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन्। धनको आगमन, आकस्मिक रूपमा धनलाभका स्थितिहरू विशेष रूपमा तुला राशि हुने जातक जातिकाहरूका लागि बन्नेछ। शत्रु काँडाको रूपमा हजुरलाई शत्रुले बिझाइराखेका थिए। शत्रु भय, बाधा, ऋण, रोग, सन्ताप दिइराखेका थिए शत्रुले भनेपछि अब शत्रु हट्दैछन्। वैशाख महिनामा हजुरलाई एकदमै शत्रु पनि हेरेको हेरै हुने स्थिति बनाइदिनेछन् सज्जनले। तुला राशिका जातक जातिकाले कैयौँ समयदेखि रोकिएका, अपडेट हुन नसकेका कार्यहरू पनि सफलता प्राप्ति गर्नेछन्, सफलताको शिखरमा पुग्नेछन्। तुला राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त शुभ समय रहनेछ। साथमा हेल्थ, स्वास्थ्यले भरपूर रूपमा साथ दिनेछ तुला राशि हुने जातक जातिकाका लागि। स्वास्थ्यमा सुधार भएर जानेछ। यदि लामो समयदेखि मेडिसिन सेवन गरिराख्नु भएको थियो, दीर्घ रोगको प्रभाव थियो भनेपछि केही हदसम्म कम हुने स्थिति छ, विशेष राहतको स्थिति छ। हेल्थमा सुधार भएर जानेछ। जब हेल्थ सुधार हुन्छ, शुभ हुन्छ, त हाम्रो दैनिक जीवनका कार्यहरूलाई हामीले सहज सरल ढङ्गले अगाडि बढाउन सक्दछौँ। चाहे ध्यान मेडिटेसन, चाहे व्यापार व्यवसाय, चाहे एजुकेसन क्षेत्र, चाहे कुनै पनि क्षेत्र किन नहोस्, जब हेल्थ शुभ छ, हेल्थले साथ दिन्छ, तब मात्र सफलता प्राप्ति हुन्छ। सज्जन, स्वास्थ्य नै धन हो त्यत्तिकै भनिएको होइन है त। त यहाँनिर तपाईँको चाहिँ अर्को रहेको छ, जो जनहरू अब कोर्ट कचहरी मुद्दा मामिलामा कैयौँ समयदेखि झेलिराख्नु भएको थियो, वाद विवाद, कोर्ट कचहरी मुद्दा मामिला अनेकौं प्रकारका झन्झटमा हजुरलाई फसाइराखेका थिए केही व्यक्तिहरूले भनेपछि, जो शत्रु बनेर हजुरलाई पिछा गरिराखेका थिए भनेपछि हजुरको ऋण रोग शत्रु बाधा भय हटेर जानेछ। केही शुभकारक स्थितिहरू, विजयकारक स्थितिहरू देखा पर्नेछन् यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि। त अब मङ्गल यानि सेनापति ग्रह, जो मङ्गललाई सेनापति ग्रहको रूपमा पनि लिन सकिन्छ एकदमै। साथमा कन्फिडेन्स पावर, व्यापार व्यवसाय बिजनेस अन्य क्षेत्रहरूका लागि पनि विशेष मङ्गलको प्रभाव राम्रो भएका खण्डमा निकै प्रगति हुँदछ जीवनमा। त यहाँनिर प्रपर्टी क्षेत्रलाई पनि मङ्गलले हेर्छ सज्जनबिन। त कर्म उसमा तपाईँको चाहिँ कर्म भावमा रहेका छन् र साथमा तपाईँको चाहिँ नीच मङ्गल रहेका छन् विशेष तुला राशिका जातकका लागि। यहाँनिर हजुरले काम गर्दा गर्दै पनि गर्यो गर्यो दैवले हर्योको स्थिति बनिदिन सक्छ मङ्गलको गोचरले। अत्यन्त इन्भेस्ट गर्नुहुन्छ कुनै पनि सेक्टरमा या कुनै पनि कोही व्यक्तिहरूसँग तपाईँको चाहिँ बोलचाल हिमचिम गर्दाखेरि अत्यन्त सतर्कता पनि अपनाउनु पर्नेछ। मङ्गलको गोचर यहाँनिर केही अशुभ नीच स्थितिमा देखा परेको छ। विशेष तुला राशि हुने जातक जातिकाका लागि मङ्गलले केही हानिकारक स्थिति निम्त्याउन सक्छ, अत्यन्त सतर्कता अपनाउनु होला। जो सेनापति ग्रह रहेका छन्, हजुरले अब मङ्गललाई शुभ गर्नका लागि मङ्गलबारको दिनमा गणेशजीलाई सिन्दुर दुबो फुलमाला अर्पण गरिदिन सक्नुहुन्छ। धेरै ठुलो कुरा, धेरै खर्चिलो पनि केही छैन। आफ्नै हातले माला उन्नुहोस् फुलको, रेड कलरका फुलहरू राखेर साथमा दुबो पनि मिसाउनुहोस्, गणेशजीलाई अर्पण गरिदिनुहोस्। जो गणका अधिपति छन्, जो प्रथम पूज्य छन्, जो विघ्नहर्ता छन्, विघ्नलाई पनि साथमा निवारण गर्दछ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हर कार्यहरूलाई शुभ गर्न सक्ने क्षमता भगवान गणेश पाउँदछ सज्जन। त गणेशको पूजा आराधना गर्नाले पनि मङ्गल शान्ति हुन्छन्। मङ्गलको दोष, मङ्गलको बाधा, दाम्पत्य जीवनमा को क्लेश पनि हटेर जाँदछ। यहाँनिर हजुरले गणेशलाई खुसी तुल्याउनु पर्ने देखिन्छ। साथमा मङ्गलबारको दिनमा अत्यन्त पवित्र भोजनहरू गर्ने, मङ्गलको तुति बिन्ती आराधना पूजा पाठहरू हजुरले गर्न सक्नुहुन्छ। साथमा अब केतु ग्रह द्वादश स्थितिमा, द्वादश भावमा रहेका छन्, यानि 12th हाउसमा तपाईँको चाहिँ केतुको गोचर केही अशुभकारी नै रहेको छ सज्जनबिन। तुला राशिका जातक जातिकाका लागि केतुले मनलाई एकदम बेचैन गरिदिन सक्छन्, जो छद्मरूपी ग्रह पनि रहेका छन्। छाया ग्रहको प्रभाव पनि विशेष रूपमा मायावी पनि छन् राहु र केतु। त यहाँनिर केतुले केही हानिकारक अशुभताको स्थिति निम्ताइदिन सक्छन्, बाधा भयङ्कर समस्याहरू निम्ताइदिन सक्छन्, खतराको सिग्नल तपाईँको चाहिँ यहाँनिर केतुको देखिएको छ। केतुको शान्ति, केतुको पूजा आराधना मन्त्र जाप गरेका खण्डमा केतुले पनि शुभ फल अवश्य दिनेछन् सज्जनले, हजुरहरूले गर्न सक्नुहुन्छ। त साथमा हजुरले धेरै लामो समयसम्म खटिनुपर्ने स्थिति देखिन्छ कुनै पनि काम कारोबारहरूमा। राजनैतिक क्षेत्रमा सकभर हजुरहरूका लागि मध्यमभन्दा मध्यम आंशिक रूपमा मात्र लाभजनक स्थिति देखिएको छ। यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त सतर्कता सावधानी अपनाउनु पर्ने देखिन्छ। दाम्पत्य जीवन, प्रेम जीवन चाहिँ शुभकारक नै मान्न सकिन्छ। विशेष तुला राशि हुने जातक जातिकाका लागि 82 साल वैशाख महिना सफलताकारक रहनेछ, शुभकारक रहनेछ, उन्नतिकारक रहनेछ। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्।